प्रतिष्ठान गण्डकी प्रदेश जसले यो महाधिवेशनलाई व्यवस्थापकीय ढङ्गबाट हरेक ढङ्गबाट भव्य सफल ढङ्गबाट अगाडि बढाउनको निम्ति आफै एउटा आयोजकको रूपमा रहेर अत्यन्तै हरेक ढङ्गको आयोजकलाई वहन गरेर अगाडि बढिरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश जसको आदरणीय अध्यक्ष सुरेन्द्र गुरुङ लगायतको यो टिमलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ केन्द्रीय कार्य समितिको तर्फबाट। यसै गरी मैले देखिरहेको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ओखलढुङ्गाका कलाकार साथीहरू यतापट्टि अगाडि आइसक्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्तै खुसी छौँ यहाँहरूको यो उपस्थिति आज हरेक टोल टोल बस्ती बस्तीमा गाउँ गाउँमा क्षेत्र क्षेत्रमा नेपाली लोक सङ्गीतले लोकप्रियता कमाउँदै गएको छ। आज हाम्रो सङ्गठनले हरेक टोल टोलमा हाम्रा लोक भाकाहरूलाई गुन्जाउने एउटा अवसर प्रदान गरिरहेको छ। यता यतिखेर सिमाना मार्ग मिलिजुली भजन समूह हाम्रो भजन चुङ्गा सहित अत्यन्तै हाम्रा यो धार्मिक परम्परा अनुसार सजिएर यहाँको भजन मण्डलीहरू प्रस्तुत भइरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय श्री राम अधिकारी दाई लगायतका हाम्रा आदरणीय बुवाहरू, दाईहरू, आमा दिदीबहिनीहरू, भाइबुवाहरू भजन मण्डलीमा सरिक रहनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी र्याली आउने क्रम चलिरहेको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो स्वयंसेवक समितिमा स्वयंसेवकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने स्वयंसेवक साथीहरूले कृपया यो र्यालीलाई व्यवस्थित रूपमा अगाडि ल्याएर राखिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु हाम्रा आमा दिदीबहिनीहरूले आफ्नो ब्यानरलाई अलिकति उठ्छ बनाइदिनु होला। मैले देखिरहेको छु रत्न आमा समूह यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान झम्झाका मायावी साथै सदस्य अनुरोध गाएका मायावी नृत्यकला रत्न आमा समूहका हाम्रा आमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठान जिल्लाबाट आउनुभएका कलाकार साथीहरू, यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। पर्यटकीय सहर, कला र संस्कृतिको सहर, कला र साहित्यको सहर अनि यो लोभै लाग्दो सहरमा हामी यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यस्तै गरी मैले देखिरहेको छु यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाबाट आउनुभएका हाम्रा कलाकार साथीहरू, यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी हाम्रो संगठनलाई विस्तार गर्ने क्रममा अहिले देश विदेशमा पनि हाम्रो संगठनलाई अगाडि बढाइरहेका छौँ। कलाकार साथीहरूलाई अग्रपंक्तिमा आफ्नो ब्यानर राखिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विभिन्न जिल्लाबाट विभिन्न समूहबाट आउनुभएका हाम्रा साथीहरूले आफ्नो ब्यानरलाई उच्च बनाउँदै अगाडि प्रस्तुत भइदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ विभिन्न लोकनृत्यहरू सहित नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा सरिक हुनका निम्ति आउनुभएका तपाईँ सबै सबैलाई फेरि हार्दिक स्वागत गर्दछु। मैले देखिरहेको छु श्री भवानी आमा समूह, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। बिस्तारै बिस्तारै यहाँहरू अगाडि बढिदिनु होला, आफ्नो ब्यानरलाई उच्च बनाइदिनु होला। हामीलाई तपाईँको ब्यानर वाचन गर्नका निम्ति हामीलाई सहजता हुनेछ। यहाँहरू सबै सबैलाई धेरै बनाउनका निम्ति यहाँहरू अगाडि बढिरहनु भएको छ। माछापुच्छ्रे सेवा समाज आफ्नो ब्यानर सहित अगाडि बढिरहेको छ। यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यस्तै गरी श्री देवी स्थान भजन समूहका दिदीबहिनीहरू, यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सरिक हुनका निम्ति आउनुभएका तपाईँ सबै सबैलाई फेरि हार्दिक स्वागत गर्दछु। मैले देखिरहेको छु श्री भवानी आमा समूह, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। बिस्तारै बिस्तारै यहाँहरू अगाडि बढिदिनु होला, आफ्नो ब्यानरलाई उच्च बनाइदिनु होला। हामीलाई तपाईँको ब्यानर वाचन गर्नका निम्ति हामीलाई सहजता हुनेछ। यहाँहरू सबै सबैलाई धेरै हाम्रो अर्को पङ्क्तिबाट हाम्रो आदरणीय चन्द्रदेवी सर जो हाम्रो भजन मण्डलीको साथमा नाचिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। कृपया यहाँहरू सम्पूर्ण समूहहरू बिस्तारै बिस्तारै अगाडि बढिदिनुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले भनिरहेका छौँ हाम्रो अभियान अग्रसर सम्मान नव प्रतिभा प्रतिष्ठान, हामी जहिले पनि यो नाराका साथ अगाडि बढिरहेका छौँ। हाम्रो एउटा उद्देश्य छ, हाम्रो उद्देश्य भनेको
ए छोटो भयो लेहेङ्गा त सानो भयो चोली, मोहनी पो लाग्यो मलाई कति मिठो।
छरिएका छौँ, एउटै मालामा उनिएर बाँधेका साथीहरू, यहाँहरू सबै सबैलाई फेरि एकपटक हामी केन्द्रीय समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। त्यो रतौली ट्र्याक छ, रतौली ट्र्याक लगाइदिनु है। हुटिया, हाम्रो पुस्तक हुँदैछ। अरू सबैलाई स्वागतको निम्ति, अरू सबैलाई सिङ्गल रतौली लेखेको छ भाइ।
विशेष गरी यति बेला पुष्पवृष्टि भइरहेछ। यसको संयोजन चर्चित बहुचर्चित गायक प्रकाश सपुतले गरिरहनु भएको छ भने गण्डकी प्रदेश सभाका सदस्य माननीय इन्द्रधारा विष्ट, जो प्रतिष्ठान गण्डकी प्रदेशको पनि सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँले यो फुलको व्यवस्थापन गरिरहनु भएको छ। दुवैजनालाई हाम्रो आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ।
सबैले हात माथि गरेर एकचोटि यसरी सबैले।
व्यवस्थित रूपमा रहिदिनु होला, कार्यक्रमको अन्तिम समयसम्म रहनुहोला। हाम्रो संस्था, हाम्रो गौरवशाली संस्था, जो हामी कलाकारहरूको एकमात्र संस्था, जसलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया अग्रभागमा आइदिनु होला र ब्यानर व्यवस्थित रूपमा राखिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न जिल्लाबाट हाम्रा कलाकार साथीहरू हाम्रो यो महाधिवेशनलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका निम्ति र आगामी 3 वर्षको नयाँ नेतृत्व छनौट गर्नका निम्ति अत्यन्तै उत्साहजनक ढङ्गबाट अत्यन्तै जोस र जाँगर बोकेर नेपाली लोक सङ्गीतलाई शिष्ट अनि शालीन बनाउँदै मौलिक कला संस्कृतिको संरक्षणका निम्ति एउटा सन्देश पोखराबाट नेपाल अधिराज्यभर छर्नका निम्ति एउटा उत्साह बोकेर आइरहनु भएको छ। यसैबीचमा मैले देखिरहेको छु राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान